भाउ केही भन्न चाहन्छु। अनि हामी सुटिङमा जाँदैछौँ अनि हामीलाई आज पैसा पनि आउनेवाला छ नि त।
हिरो रविन यहीँ। कुन सर्ट मुभी होइन?
सर्ट मुभी हो त्यो चाहिँ चाइनिज होइन, देख्न सक्नुहुन्छ खड्काको रोल चाहिँ आइसकेको छ खड्का।
एक सर्ट हान्यो।
अनि यहाँ हाम्रो हुनुहुन्छ पुष्प बाउ, रबिन भाइ उहाँ झोला बोकेको छ होइन। हाम्रो यो केटी चाहिँ बबालै छ क्या, खत्रै लाग्यो। Welcome to my another vlog guys. बिहानको दिनको सुरुवात जय शम्भु जय महादेवबाट हुँदै। होप you guys सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छु। अनि हामी आज चाहिँ चारजना महान हस्तीहरू चाइनिज फिल्मको सुटिङको लागि हामी जाँदैछौँ।
महाध्यान के भन्नु के अस्ति
5 मिनटको रोल छ होइन।
पछि पुऱ्याउनु पर्ला नि दाइ फेरि।
5 मिनटको रोलमा चाहिँ हामी 7-8 हजार दस्ती आउँछ ह्यान्ड क्यास। रबिन भाइ ह्यान्ड क्यास हो है, जाइरोहरू केही दिनु पर्दैन, ह्यान्ड क्यास हो। रबिन भाइलाई चाहिँ थाहा थिएन, पासपोर्ट सासपोर्ट पनि जाइरो साइरो पनि बोकेर जानु लागेको थियो।
ह्यान्ड क्यासमा गइरहेको सुटिङमा होइन फिल्मको।
अनि हामी फिल्मको सुटिङ हो, तर भाउ केही भन्न चाहन्छु।
अनि त्यो
अनि हामी सुटिङमा जाँदैछौँ अनि हामीलाई आज पैसा पनि आउनेवाला छ नि त।
हिरो रविन यहीँ। कुन सर्ट मुभी होइन?
सर्ट मुभी हो त्यो चाहिँ चाइनिज फिल्मको सर्ट मुभी हो होइन, चाइनिजहरूले बनाएको सर्ट मुभी।
एक सर्ट हान्यो।
अनि हामीले चाहिँ एउटा साथीले गर्दाखेरि रोल सानो पाएको छौँ, चिया सिया बोक्ने के गर्ने हो त्यो थाहा छैन, I don't know, त्यहीँ गएपछि थाहा हुन्छ होइन।
एक सर्ट हान्यो।
अनि भाउ कस्तो लागिरहेछ गएकै यहाँ
गएको अब के गर्ने
सर्ट मुभीको लागि? तिमीले त हानेनौ, तिमी त पढेर आयो। म र रबिन भाइले चाहिँ गएको यामे हानेर चाहिँ आज हामी जाँदैछौँ फिल्म सुटिङको लागि। सुटिङ त यस्तै उस्तै हो, हल्का आउने भएर जान लाग्यो हामी होइन।
डो होइन।
त्यो डो ज्याला स्याला आएर जान लागेको। अनि त्यही छ, फिल्ममा कस्तो हुन्छ रोल सोल के गर्ने हो थाहा छैन हामीलाई, त्यो बोलाएको छ। अब जाऊँ कस्तो हुन्छ अनि के के हुन्छ भन्ने कुरा म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउने नै छु। अनि अहिलेको लागि चाहिँ हामी ट्रेन चढ्न जाँदैछौँ स्टेसन।
हस् धन्यवाद।
यस्तो छ माहौल होइन।
एक सर्ट 7000।
आजको एक सर्ट कति रे 7000 खड्का?
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
ल खड्कालाई फेरि घोप्टाउने होला नि, गाह्रो हुन्छ।
घोप्टाउने होइन, घोप्टाउने
अनि मेन भनेको आजको मौसम चाहिँ एकदम बवाल छ होइन। यस्तो कस्तो छ भन्दाखेरि टक्क गर्लफ्रेन्ड बोयफ्रेन्ड बसेर चाहिँ टक्क लाएर एक ठाउँमा होइन, चिल हान्दै चिया गफ हान्दै गर्लफ्रेन्ड बोयफ्रेन्ड।
एक सर्ट हान्दा 7000 भने सिन्जुको
अनि खड्काले अलि यो भएन है, यस्तो भएन है, एक सर्टको 7000 होइन हौ। हामी फिल्म सुटिङ गर्न मेन विशेष रोल हाम्रो टक्ले भाइको छ, तर आज टोपी लगाएको छ टक्ले भाइले होइन।
ए मार मार का खोपडी तोड साले का मार।
तर कसम यो टक्ला चाहिँ होइन, कसम आमा बुद्ध जस्तै देखिरहेको छ तल हेर्दा भाइ, कसम भनेको आम्मा।
सबैजनाले सब्सक्राइब सेयर गरेकोले अनसब्सक्राइब र सेयर कसैले नगर्नु।
ल गाइज होइन,
ओनेगाइसिमास मिन्ना
मेरो चाहिँ
मै अनसब्सक्राइब गर्छु, सबैजनाले अनसब्सक्राइब गर।
900 सब्सक्राइबर छ। 1K पुगेपछि चाहिँ म एउटा गेम खेलाउँछु होइन, अनि त्यसमा चाहिँ शान्तिलो पुरस्कार वितरण गर्ने चाहिँ मेरो होइन
त्यो लुडो हो होइन, केटा र केटी
लुडो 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 हो, लुडो खेलाको गेम।
लुडो होइन। अनि हामी चाहिँ रमाइलो गर्दै जाँदैछौँ। जापानमा पनि रमाइलो पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई यहीँबाट प्रस्तुत भइहाल्छ होइन। अनि मेन कुरा चाहिँ अब मलाई मेरो युट्युबमा कमेन्ट चाहिँ के आएको थियो भन्दाखेरि आइएसआई गएको म दाई अक्टोबर इन्टेकमा दुईजनाले कमेन्ट गरेको थियो, आइएसआई गएको आउँदैछु, आइएसआई गएको कस्तो छ त्यसको बारेमा भनिदिनु पऱ्यो भनेर कुराहरू गरिरहेको थियो होइन।
मुकेश त्यो गएको यहाँ त्यो गरेर पहिले चस्मा चाहिँ कहाँ किनेको थियो नि?
अनि त्यही कुरामा चाहिँ चस्मा आम भन्दै रबिन भाइ हङकङबाट त्यो हुन नसकेको छम्मीले पठाइदिएको हो यो चाहिँ
हङकङबाट होइन, यहाँ
कहाँ यहाँको एन सबबाट हो?
हङकङबाट होइन।
जापानको ठमेलबाट, टेमुबाट किनेको, टेमुबाट।
ए एक्वेन होइन,
ए
टेमुबाट किनेको होइन मुला। टेमु कहाँ लेखेको छ यहाँ? टेमु हेर्दा यो चस्मा टेमु लेखेको छ छैन नि मायासलाई।
कहीँबाट ल्याउँदैन, कहाँ कहाँ सिनबाट, सिन त ठुलो भइहाल्यो, टेमु।
सिनमा
टेमुबाट मुला।
फ्रीमा हो कि होइन त्यो?
भाइ भाइ दाइ ए तेरो जुत्ता हेर्दा मायासलाई 500को रत्न पार्कको जस्तो।
फ्रीमा त्यो गिफ्ट पठाइ पठाइ
दाइको जुत्ता हेर्दा निक्की ब्रान्ड हो, निक्की।
त्यहाँ ब्रान्ड देखाइदिएन त्यो न्यु ब्यालेन्स देखाइदिएन।
यहाँ हेर्नु, न्यु ब्यालेन्स हेर्नु, ओरिजिनल।
त्यो न्यु ब्यालेन्स के होइन, कपी हो, थर्ड क्लास। दाइको हेर्न निक्की ब्रान्डको जुत्ता हो, निक्की।
त्यसलाई चाहिँ थर्ड क्लास
यस्तो हो नि त, अब निक्की सामा लप्पर लगाइराखेर भर अनि निक्की त अब
होइन निक्की सा मायासलाई देख्न सक्नुहुन्छ गाइस। तपाईँहरूले ट्रेन देखेको थिएन होला होइन, ल हेर्नु है ट्रेन यहाँ छ। अनि त्यही हो गाइस, रमाइलो हुँदैछ। अनि म आइएसआई गएकोको बारेमा हल्का केही भनिदिनु भनेको थियो, म चाहिँ त्यो चाहिँ अलि पछि भन्छु, सिन्जुको पुगुन्जेलसम्म भन्छु। अहिलेलाई चाहिँ हामी ट्रेन स्टेसन आइसक्यौँ, त्यति जेललाई र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै अहिलेको लागि छोटो ब्रेक लिन जाँदैछु।
आफ्नै बारेमा भन्नु त पहिला के
Let's see है त।
गाइज हामी चाहिँ ट्रेन पर्खिनलाई बसिरहेको छु।
तिमीले चिलिम देखायो गाई जानु।
कता कता आइपुग्यो केही थाहा छैन, केही थाहा नभएपछि नि बिजोग हुँदो रहेछ।
आकी आरा
आकी हराएर चाहिँ अब यहाँबाट फेरि कता रतौली हो कि कता हो जहाँ ट्रेनको स्टेसनको नाम पनि साला बुझ्नै सकेन मैले। अनि भिडभाड छ यहाँ चाहिँ होइन।
सोनाबासु चिबा।
यहाँबाट अनि त्यो 2:10 2:05 बस छ त्यहाँबाट चाहिँ, त्यो स्टेसनबाट। अनि त्यहाँबाट हामी जाँदैछौँ अहिले चाहिँ।
本日もJR 東日本 をご利用 くださいましてあり がと うございます。
अनि भाउ थकित छ, देख्न सक्नुहुन्छ। भाउलाई रिस पनि भित्रभित्र उठिरहेछ, आँखा रातो हुँदैछ भाउको, मार्ने भयो मलाई।
今度 の6 番線 の電車は13時33分発各駅 停車千葉 行きです。
त्यो गाइस बबाल छ station चाहिँ, station चाहिँ बबालै छ
ए टिका त काम त गर्छ।
Thank you for riding with JR East.
जापानको।
Akihabara.
Guys हामी चाहिँ गन्तव्यमा आइपुगेको चाहिँ छैनौँ। अब यहाँबाट हामी बस चढ्नुपर्ने हुन्छ होइन सुटिङको लागि। अनि बस चढ्ने क्रममा चाहिँ हामी थुप्रो टाइम यहाँ भट्किसक्यौँ, 3-4 घन्टै हराइसक्यौँ हामी होइन चिबामा आएर। चिबाको यो कुन ठाउँहरू पनि थाहा छैन, अब यत्तिकै लोकेसनबाट आइदिएको हामी चाहिँ।
चिबा होइन, टोकियो।
चिबा हो भाइ, ओ कता हो र खड्का?
उता हेर्नु न, त्यो
त्यसले त अगाडिबाट हात हाल्ला होइन। अनि यहाँबाट चाहिँ हामी चढ्नुपर्ने हुन्छ, तर ओइ अगाडि होइन हल्लाएको त्यसले हात उहाँ लगाइरहेको हो रे हात चाहिँ होइन।
यहीँ हो कि
अनि टक्क लगाएर यहाँबाट हामी चढ्नुपर्ने हुन्छ। अनि मौसम देख्न सक्नुहुन्छ लाजवाब छ होइन। अनि यो ठुलो आपा होटलमा चाहिँ हाम्रो आजको बस्नु टुङ्गो हुँदैछ। अनि हाम्रा लिन आउने मान्छेहरू आइसक्यो, चट्ट लगाएर ट्याटु स्याटु सब हाल्ने रहेछ होइन। हामी चाहिँ फिल्म सुटिङको लागि चट्ट लगाएर लुगासुगा लगाइसक्यौँ। अनि यहाँ देख्न सक्नुहुन्छ खड्का यस्तो यस्तो छ, खड्काको यस्तो छ। अनि यहाँ सबजना लुगा लाउँदैछ होइन। अनि यहाँनिर भाउ, अनि यहाँ रबिन भाइ लुगा लाउँदैछ, देख्न सक्नुहुन्छ होइन। अनि म चाहिँ तयारी भइसकेँ चट्ट लगाएर। अनि यहाँनिर हाम्रो गाडी छ होइन, यतातिर गाडी छ, चट्ट लगाएर देख्न सक्नुहुन्छ। अनि यतातिर फिल्मको सेटअपहरू छ, अनि यता मान्छेहरू छ। अनि हामी लुगा लाएर टक्क रेडी भइसक्यो। के को फिल्मको सुटिङ चाहिँ थाहा छैन होइन। 7000 जस्तै आउने भएर चाहिँ आएको हामी खासमा होइन। सो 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 नेपाली
仕事で来られてますか？ジョブですか？それとも、なんか study 日本でやってますか？
so so इमा गएको।
学生。
अनि रबिन भाइ देख्न सक्नुहुन्छ होइन, बबाल भइसकेको छ। अनि ऊ त्यो केटी हेर्न सक्नुहुन्छ। अनि उता चाहिँ सेटअप छ। अनि यता पनि छ मान्छेहरू, सबैले लगाइसकेको छ। अनि खड्का यहाँ छ, देख्न सक्नुहुन्छ। अदसी ब्लग युट्युबले blog
え、何をしてるんですか？あ、YouTube、あ、YouTube。
सो
あ、なるほど、なるほど。こんにちは。よろしくお願いします。
名前は何ですか？
ゴーと言います。Japanese です。
ジャパニー
Japanese。いえ、日本人です。
でもみんなは中国人。
そうですね。
या देख्न सक्नुहुन्छ होइन, यहाँबाट बन्दरे चट्ट लाएर अनि सबजना खै अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ यहाँबाट भेटौँला। Let's see है त। गाइस सुटिङको लागि तयारी हुँदैछ होइन। मेरो रोल चाहिँ अहिले आएको छैन, देख्न सक्नुहुन्छ। खड्काको रोल चाहिँ आइसकेको छ, खड्का। अनि यहाँ हाम्रो हुनुहुन्छ पुष्प बाउ, रबिन भाइ उहाँ झोला बोकेको छ होइन। हाम्रो यो केटी चाहिँ बबालै छ क्या, खत्रै लाग्यो यो केटी चाहिँ। खड्का उहाँ छ, देख्न सक्नुहुन्छ खड्का। अनि यता पुष्प भाउ र रबिन भाइ छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ सेटअप होइन, सामानहरू। अनि out of overall view setup. हाम्रो चाहिँ फिल्म सिलिम भ्याएर पनि अब खड्का पनि निद्रा एक निद्रा पुर्यायो। अनि अहिले चाहिँ हामी सिनागावा आएको छौँ। अब सिनागावाबाट चाहिँ तामाची फर्किनु पर्ने हुन्छ, किनभने हामीलाई चाहिँ त्यो फिल्म सुटिङ गर्ने बसले चाहिँ हामीलाई यहाँ सिनागावासम्म ल्याइदियो होइन। अनि अब यहाँ सिनागावा बाउ ल फिल्म पनि खेलियो है, पैसा नि कमायो है रहिन भाइ। फिल्म पनि देखाइदियो त भाउ, पैसा पैसा देखाइदियो न, पैसा शान्त ऊ भाउको 7000 है यो चाहिँ। अनि टक्क लाएर हाम्रो ट्रेन आयो, अब चाहिँ लाग्नुपर्ने हुन्छ। खड्का दोको गर ल, हामी चाहिँ अब लाग्दैछौँ है त गाइस, टक्क लाएर यहाँ चढ्न लाग्दैछौँ। हाम्रो चाहिँ आजको काम सक्सेस रह्यो भन्दै आज चाहिँ अब हामी छिरिसक्यौँ। अब यहाँबाट तामाची लाग्नुपर्ने हुन्छ। Bye bye guys. Guys हामी चाहिँ फिल्मको सुटिङ सकेर पनि त्यहाँबाट सोनुमामा काम गयौँ। राति नाइट काम थियो। अनि काम गएर आएर खानासाना खाएर अनि सुतेर 3 घन्टा अब चाहिँ गएको जाँदैछौँ। अनि अहिले चाहिँ ठ्याक्कै देख्न सक्नुहुन्छ तपाईँहरू, दसैँको भाइब आउने गरी घाम लागिरहेको छैन, बबाल चर्को घाम लागिरहेछ। ट्याक्क लाएर नेपालमा दसैँ आउनुभन्दा अगाडि दसैँ आइसकेपछि मामा घर सामा गएर टिका सिका लाउन जाँदा चाहिँ यस्तै बबाल खालको घाम लागेको हुन्थ्यो, टनटनापुर होइन, चर्को घाम, त्यस्तै भाइब आइरहेछ होइन। दसैँ अब दसैँ आउन पनि धेरै टाइम बाँकी छैन, अनि त्यही भएर पनि त्यस्तो फिल भइरह होला हामीलाई चाहिँ। के छ तँलाई कस्तो फिल भइरहेछ? दसैँ आएको जस्तो लागिरहेछ कि छैन? हुन त तेरो महान तिज भोलि होइन, महान पर्व तेरो भोलि तिज आउँदैछ, अनि तँलाई के दसैँ आएको फिल हुँदैछ? रबिन भाइको चाहिँ महान तिज छ भोलि होइन। खोइ रन्जितालाई बोलाएर दरसर खुवाउँछु भन्थ्यो, यहाँ कामले इधर उधर सोनु मामा इधर उधर हिँड्दा हिँड्दै दर पनि खुवाउनु पाएन। रन्जिता चाहिँ हाम्रो रबिन भाइको दिदी हो होइन, अन्यथा नसोच्नु होला, मेरो चाहिँ साथी हो, हामी सँगै क्योतोमा बसेको। अनि दरसर खुवाउने भन्थ्यो भाइले, भाइको अब कामसाम इधर उधर यताउति, उयो भाइ आफै ठेगान छैन, के को दर खुवाउने हो र दिदीलाई, केही छैन। दसैँमा चाहिँ चट्ट लाएर रैला हान्नु आउनुपर्छ होइन बोलाएर। अनि अहिले चाहिँ हामी गएको जाँदैछौँ। अब यहाँबाट चाहिँ लगभग लगभग ऊ त्यो उहाँ लास्ट परतिर देख्न सक्नुहुन्छ होइन, बाटो पनि यस्तो बवाल छ घाम लगाएर होइन, बवाल छ क्या, एकदम क्लिन सफा अनि सुन्दर छ क्या जापान चाहिँ, बवाल बवाल क्लिन छ होइन, एकदम यति धेरै क्लिन छ कि पुरै छोडिदिनु होइन। स्विजरल्यान्डहरू जस्तो त छैन, जे भए पनि क्लिन चाहिँ बवाल क्लिन छ। मलाई चाहिँ बवालै लाग्छ जापान होइन। अनि यहाँको नियम कानुन अनि यहाँको बसाइ अनि यहाँको सेफ्टी एकदम बवाल छ होइन। अनि त्यही हो, अब आइएसआई गएको चाहिँ कस्तो छ भनेर मलाई कुरा गर्दैछु। अहिले चाहिँ म स्कुल जाँदैछु, बेलुका इन्डिङ गर्नुभन्दा अगाडि 2 मिनटमा केही भन्ने छु होइन, त्यतिन्जेल लगाएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नभुल्नु होला। हस् त, धन्यवाद।
ल गाइस, म चाहिँ स्कुल पढेर आएर पनि अब खानासाना पकाएर खाएर एडिटिङ गर्न भनेर बसेको। अनि एडिटिङ गर्नुभन्दा अगाडि चाहिँ म क्योतो आइएसआई इन्टरनेसनल ल्याङ्ग्वेज स्कुलको बारेमा केही कुरा भन्नको लागि भनिदिनु है दाइ भनेर कमेन्ट गर्नुभएको थियो। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, विशेष त अक्टोबर इन्टेकमा आउँदै हुनुहुन्छ, सिओई आइसकेको छ, त्यसको लागि एकदम बिग कङ्ग्रेचुलेसन होइन। अनि सिओई आइसकेको छ, अब सपिङ आफ्नो इच्छा अनुसार, आफ्नो औकात, आफ्नो हैसियत अनुसार चाहिँ गर्नुहोला। देखा सिकी भन्दा पनि आफूसँग जे छ त्यहीमा रहेर चाहिँ विशेष ध्यान दिएर चाहिँ आफूलाई चाहिने कुराहरू पनि मात्रै ल्याउनु होला होइन। अनि यदि जापान आउँदै हुनुहुन्छ अनि के के चाहिन्छ भनेर कमेन्ट गर्नुहुन्छ, के के चाहिन्छ भनेर त्यसको बारेमा इन्फर्मेटिभ भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। के के आउँदा के के लिएर आउनुपर्छ, के के कति सामान ल्याउनुपर्छ म भनिदिन्छु त्यो कुराहरू पनि होइन। अनि मेन क्योतो आइएसआई इन्टरनेसनल ल्याङ्ग्वेज स्कुलको बारेमा भनिदिनु भन्दै हुनुहुन्थ्यो। यस्तो छ, गएको चाहिँ एकदम बवाल छ होइन। क्योतोको लगभग राम्रो, एकदम राम्रै स्कुलमा पर्छ क्योतो इन्टरनेसनल ल्याङ्ग्वेज स्कुल चाहिँ। अनि पढाइ भनेको चाहिँ त्यहाँ एकदम बवाल राम्रो हुन्छ, पढाइ 3 घन्टा हुन्छ। अनि सेन्सेहरू पनि राम्रो छ, हेल्पफुल छ, भिजाहरूको लागि पनि हेल्प गर्छ होइन, सबै कुराहरूको लागि हेल्प गर्छ। अनि पढाइ चाहिँ एकदम बवाल छ त्यहाँको चाहिँ, पढाइ बवालै छ होइन, इधर उधर गर्न पाइँदैन, पढाइ चाहिँ रेगुलर जानुपर्ने हुन्छ, पढाइ एकदम राम्रो छ। अनि कामको लागि चाहिँ त्यस्तो धेरै सपोर्ट गर्दैन, कामको लागि चाहिँ आफैले खोज्नुपर्ने हुन्छ। साथीभाइ इष्टमित्र आफूभन्दा अगाडिको सेन्पाईहरूलाई ओनेगाई गरेर हुन्छ कि कसरी हुन्छ, काम चाहिँ आफैले खोजेर गर्नुपर्ने हुन्छ। अनि त्यही हो, जापान आउँदै हुनुहुन्छ राम्रोसँग आउनु होला। अनि जापान आउँदा चाहिँ मेन कुरा के छ भन्दाखेरि आफूमा चाहिँ डिपेन्ड भएर चाहिँ जापान आउँदा एकदम बेस्ट हो होइन। भोलि पर्सि 2-3 महिना काम पाएन भने पनि नेपालबाट लिएर आएको पैसाले सेकाजु चलाउनको लागि चाहिँ भएर चलाउन सक्ने भएर चाहिँ आउनु होला। म चाहिँ त्यही भन्न चाहन्छु। यस्तै हो, ल्याङ्ग्वेज चाहिँ बनाएर आउनु होला। ल्याङ्ग्वेज भनेको इचिबान दाइजी हो होइन। जापान आउनुको लागि चाहिँ जापानिज भाषा नै हो एकदम इम्पोर्टेन्ट होइन। अनि त्यही हो, कामसामको लागि चाहिँ कलेजले त्यस्तो धेरै हेल्प गर्दैन। अनि आफूले चिनेको सेन्पाई दाजुभाइ इष्टमित्रहरूलाई भनेर चाहिँ ओनेगाई गर्नु होला। लाज धाक नमानिकन सबै यहाँनिर आउँदाखेरि जेरो लेभलबाटै आउने हो। सबैले केही गर्नको लागि जेरो लेभलबाटै स्टार्ट गर्ने हो। त्यही भएर तपाईँहरू पनि जेरो लेभलबाटै स्टार्ट गरेर चाहिँ आफ्नो लाइफ कसरी चलाउने, म कुन बाटोमा हिँड्दैछु, मैले यो बाटो हिँड्दा राम्रो गलत के छ, अहिलेको जमानामा युट्युबको जमाना 21औँ शताब्दीको दुनियाँमा चाहिँ जे पनि हेर्न मिल्छ, जे पनि अनुसन्धान खोज गर्न मिल्छ। अनि खोजेर रिसर्च गरेर आउनु होला भन्न चाहन्छु म चाहिँ। अनि त्यही हो, टेक केयर सबैलाई, एकदम धेरै धेरै माया अनि सम्झना, लभ you so much. आउनु होला जापान, एकदम राम्रो छ होइन। दुःख गर्नेको लागि एकदम जुनैसुकै विश्वको जुनसुकै देश पनि राम्रो छ है। त्यही हो। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्फर्मेटिभ भिडियोहरूको लागि चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ बस्नु होला, किनभने अनि कमेन्ट समेन्ट गर्नु होला के कुरा चाहिन्छ होइन। जापानको बारेमा धेरै कुरा जानकारी नभए पनि आफूलाई थाहा भएको कुराहरू चाहिँ म तपाईँहरूलाई भन्ने नै छु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। ओत्सुकारेसामा देसु, लभ you so much. सबैलाई एकदम धेरै धेरै माया अनि सम्झना। देश विदेशमा छरिएर रहनुभएका नेपाली जतिले हेर्नुहुन्छ, जतिले सपोर्ट गर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै माया। आगामी दिनहरूमा राम्रो राम्रो भिडियो पस्किनेको साथ आजको लागि बिदा हुन चाहन्छु। Bye bye, love you so much है त।